सामान्यतया शब्दभित्र रहेका अक्षरहरूलाई विभाजन गरेर देखाउने प्रक्रियालाई अक्षरीकरण वा अक्षर संरचना भनिन्छ। अक्षरीकरण गर्दा कुनै पनि शब्द कसरी उच्चारण हुन्छ भन्ने कुरालाई चाहिँ हामीले विशेष ख्याल राख्नुपर्ने हुन्छ, किनकि अक्षर संरचना निर्धारण गर्दा मानक उच्चारणले चाहिँ खास भूमिका राख्ने गर्दछ। मैले यहाँ केही शब्दहरू लेखेकी छु र ती शब्दहरूको मानक उच्चारण, अक्षर संरचना र अक्षर संख्या पनि यहाँ देखाउन गइरहेकी छु। यहाँ छ एकमा आज्ञा। आज्ञा भन्ने शब्द कसरी उच्चारण हुन्छ पहिला हामीले त्यतातिर हेर्नुपर्ने हुन्छ। आज्ञा, आज्ञा, यसको मानक उच्चारण आज्ञा र यो शब्द दुई झोक्कामा उच्चारित हुँदो रहेछ। आग एक झोक्का भयो, ज्ञा अर्को झोक्का भयो। यसरी हेर्दाखेरि आज्ञा भएकाले यो दुई अक्षर संख्या रहेको शब्द हो भनेर पनि हामीले यसरी ठम्याउन सक्छौँ। अब यही मानक उच्चारण रहेको आज्ञालाई मैले अक्षर संरचनामा देखाएँ। आ ग य यो दुवै व्यञ्जन वर्ण आसँग मिलेर ज्ञा भएको रहेछ। आज्ञा मैले यसरी यहाँ थोप्लोले चाहिँ यसलाई छुट्याउने प्रयास गरेँ। हुन त यो अक्षरीकरण गर्दा पाँचवटा चिन्हमध्ये जुन कुनै राख्न पाइन्छ भन्ने छ। एउटा भयो यो थोप्लो, अर्को प्लस चिन्ह, अर्को तिर्यक चिन्ह, अर्को ड्यास र अर्को अल्पविराम। तर बढीभन्दा बढी प्रयोग हुने भनेको चाहिँ यो थोप्लो वा प्लस। विद्यार्थी भाइ बहिनीहरूले कतै प्लस राखेको भेटेकी छु मैले भने कतै चाहिँ थोप्लो नै राखेर चाहिँ अक्षरीकरण गर्नुभएको मैले पाएकी छु। र यसमा बढी प्रयोग हुने चाहिँ यस्तै थोप्लोको प्रयोग हुन्छ। त्यसैले आज्ञा यो दुई अक्षर संख्या रहेछ भनेर हामीले देखाउन सक्छौँ। र यो चन्द्रबिन्दु कसरी आयो भन्दा उच्चारणमा आज्ञा हुन्छ, चन्द्रबिन्दु आउँछ। त्यसैले यो चन्द्रबिन्दु चाहिँ फेरि स्वर वर्णको माथि हुन्छ, स्वर वर्णसँगै चन्द्रबिन्दु आउँछ। त्यसैले मैले आ को माथि चाहिँ चन्द्रबिन्दु राखेँ। आज्ञा यो अक्षर संरचना चाहिँ यसको यस्तो भयो। र यसै गरी छ अर्को अन्याय। अन्याय उच्चारण गर्दाखेरि हामीले अन्याय तीन झोक्कामा उच्चारण गर्न सक्छौँ। अन्याय यसरी यो मानक उच्चारण यसको यस्तो हुँदो रहेछ भने अब अक्षर संरचना चाहिँ अ स्वरवर्ण नै भइहाल्यो, न यो व्यञ्जन वर्ण हो, अन अनि थोप्लो भयो, अनि न र य व्यञ्जन वर्ण र योसँग आ मिलेको हुन्छ। यो न्यामा यहाँ आ छ, त्यसैले न य आदि भयो अनि आ अन्याय यो य य र अ मिलेर बनेको छ, त्यसैले अन्याय भनेर यसरी अन्याय तीन झोक्कामा उच्चारित हुन्छ। त्यसैले यसको अक्षर संख्या 3 हुन्छ। अर्थात् यसलाई हामीले यो स्वर वर्णको आधारमा पनि कति अक्षर संख्या भनेर देखाउन सक्छौँ। एक झोक्कामा उच्चारित हुँदाखेरि एउटा स्वर वर्ण आउँछ, अ एउटा भयो यसमा, अर्को आ भयो र अर्को अ भयो। यसरी तीनवटा स्वर वर्ण भएकाले पनि यो तीन।